दर्शकबिन नमस्कार, विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। विशेष संवादको आजको श्रृङ्खलामा हामी राजनैतिक विश्लेषक सूर्य सुवेदीसँग संवाद गर्दैछौँ। सुवेदीजी, स्वागत छ यहाँलाई।
धन्यवाद। नेपाल एभेन्युज टेलिभिजन र अरू टीकाराम यात्रीजी र सम्पूर्ण दर्शकहरूप्रति मेरो हार्दिक अभिवादन छ।
अहिलेको ताजा समसामयिक विषय चाहिँ विज्ञापनसहित पार्टीको घोषणा हुँदै गरेको नयाँ शक्ति नेपालको सन्दर्भ। नयाँ शक्ति साँच्चीकै बाबुराम भट्टराईले नेतृत्व गरेर नयाँ शक्तिको यत्रो बढी चर्चा भएको हो कि नत्र जो पनि पार्टीभित्रै रहेकाहरू पनि कुनै न कुनै नयाँ धार, नयाँ शक्ति, नयाँ राजनैतिक दल गठन गर्नुपर्छ भन्ने हुटुटी देखिन्छ। दशरथ रङ्गशालामै तामझाम निकै ठुलो तयारी जस्तो देखिन्छ। तपाईँले कसरी हेर्नुभएको छ?
यो मैले एउटा पल क्यानेडी भन्ने एउटा विद्वानको Rise and Fall of Great Powers भन्ने एउटा किताब पढेँ मैले अघिल्लो महिनामा। त्यहाँ उनले के भन्छन् भन्दाखेरि ग्रेट पावरहरू चाहिँ दुई तिनवटा कारणले शक्तिशाली छन्, दुई तिनवटा कारणले पतन भएको छन्। एउटा उसको चाहिँ वैचारिक कुरामा त्यो कति स्पष्ट छ र त्यो वैचारिक लक्ष्य कहाँ पुग्छ एउटा कुरा। अर्को चाहिँ अर्थ आर्थिक कुरा कति बलियो छ त्यो मुलुकको। तेस्रो कुरो चाहिँ छिमेकीहरूसित
हजुर।
कस्तो सम्बन्ध राख्न सकिन्छ र चौथो कुरो चाहिँ आफ्नो प्रिन्सिपलमा कति अडिग छ त्यो नेता भन्ने कुरा हो। अब मैले बाबुराम भट्टराईजीलाई हेर्दाखेरि कसरी हेर्छु भन्नुहुन्छ भने बाबुराम भट्टराईजी चाहिँ एउटा माओवादी पार्टीको करिब करिब सरकार प्रमुख हो त्यो टाइमको, र चाहिँ नि जति पनि मान्छे मारिने, हत्या हुने, लुटपाट गर्ने यावत कुराहरूमा प्रचण्ड थिए भने एक्जिक्युटर उहाँ नै हो। त्यसो भएले यहाँ नेपालकै सन्दर्भमा पनि राजालाई दोष दिए पनि तत्कालीन गिरिजाप्रसाद प्रधानमन्त्री भनौँ न, एक्जिक्युटिभ हेड चाहिँ कुनै न कुनै रूपमा रेस्पोन्सिबल हुँदैन भन्नु मिल्दैन। त्यसो भएले चाहिँ नि यो हत्या हिंसा जो सत्रौँ हजार नेपाली मरे, हजारौँ लाखौँ मान्छे विस्थापित भए, सारा युवाहरू बाहिर जानुपर्ने स्थिति भयो, त्यसको चाहिँ नि एउटा ठुलो हिस्सा बाबुराम भट्टराईजी पनि हो। उहाँहरूले चाहिँ अब सैद्धान्तिक रूपमा यो बहुलवादमा आउनु त्यो ठिकै थियो होला, तर बाबुरामजी एउटा त उहाँहरूको मैले देख्दाखेरि यत्रो प्रचार प्रसार जुन छ त्यसको आर्थिक स्रोत के हो? तपाईँ हामी पनि त राजनीति अब करोडौँ रुपियाँ त्यसै बगाउन पाए त त्यो पनि हुन्थ्यो। उहाँहरूको अहिले चाहिँ जुन विज्ञापनहरू छ टेलिभिजनमा, पत्रपत्रिकामा, रेडियोमा इत्यादि कुराहरू, त्यो सायद यो ओबामाको स्टाइल अघिल्लो इलेक्सनमा जुन पहिलो इलेक्सनमा गरेको थिए त्यो गर्न खोज्नुभयो होला, त्यो ठिकै छ प्रयोग गर्न खोजेको। तर अब बाबुरामजी के हो त, उहाँले के बनाउने? अब
उहाँले चाहिँ अब राजनीतिक क्रान्ति सकियो, 7 सालमा लडियो, अहिलेसम्म लड्यो, 62-63मा लडियो, अब चाहिँ आर्थिक क्रान्ति भन्ने त्यो विज्ञापनमै तपाईँले देख्नुहुन्छ नि।
होइन, अब उहाँहरूको पार्टीले चाहिँ अरबौँ खरबौँ रुपियाँ, खरबौँ त नभनौँ अरबौँ रुपियाँ लुटेको छ भन्ने छ। अब धेरै उहाँहरूका कार्यकर्ताहरू पनि
उहाँले त्यो पार्टीसँग त विच्छेद गरिसक्नुभयो, म फरक हुँ भनिसक्नुभयो।
होइन भयो भने त त्यो पैसाको हिसाब किताब त्यो त रेस्पोन्सिबिलिटी त होला नि त, उहाँको नैतिक जिम्मेवारी उहाँको पनि होला नि। प्रचण्डले जस्तो म चाहिँ नैतिक जिम्मेवार छु भन्नुहुन्छ भनेपछि ती लुटेका कुराहरूमा, मान्छे मारेका कुराहरूमा, मारिएका कुराहरूमा अथवा उहाँले राम्रो गरेका कुराहरूमा राम्रोमा क्रेडिट पनि होला उहाँको, नराम्रोमा जवाबदेही पनि त होला नि।
इतिहासमा जो भो भो, तर अब चाहिँ त्यो बाटोबाट अगाडि बढ्नु वाञ्छनीय छैन भन्ने त होला नि।
तर उहाँको मैले यो जुन बाबुरामजीको समग्रमा हेरेको छु, उहाँ चाहिँ नेपालमा नेपालको कामभन्दा बढी इन्डियाको हितमा काम गर्ने प्रधानमन्त्रीको रूपमा हेरेको छु मैले। अर्थमन्त्री हुँदा पनि उहाँको त्यस्तै देखेँ मैले। यो बिप्पा उ गर्दाखेरि पनि मैले जुवा खेलेँ भने खेलेँ भन्नुभएको थियो। अब यो बिप्पाहरूको मैले अरूतिर देशको पनि पढेँ, मैले माउन्टेन टेलिभिजनमा त्यो उहाँले बिप्पा ल्याउने बित्तिकै एउटा इन्टरभ्यू दिएको थिएँ। त्यतिखेर मैले स्टडी गर्दा के देखेँ भने तपाईँको चाहिँ नि कुनै पनि देशको अर्थ आर्थिक कुराहरू गरिब देशमा अथवा लाने ठिक हो, तर त्यसले चाहिँ टेक्नोलोजी ट्रान्सफर गर्नुपर्छ, रिसोर्स ट्रान्सफर गर्नुपर्छ, त्यहाँको चाहिँ नि मान्छेलाई भोलि 10 वर्षपछि चाहिँ उनीहरूले ह्यान्डल गर्न सक्ने स्थिति चाहिन्छ भन्ने हो। तर उहाँको बिप्पा सम्झौता कस्तो हो भनेदेखि उहाँले चाहिँ अब त्यो किला काँटा सबै भारतका कुल्ली भारतकै मेसिनरी ल्याएपछि त एउटा अर्को बिहार खडा गर्ने कुरा न हो त्यो। त्यसो भएले
भनेको अहिले राजनैतिक दलका रूपमा उहाँ आउनु अथवा उहाँ ल्याइनु पनि उहाँको मौलिक सुझबुझ अथवा नेपालको आवश्यकता भन्दा पनि तपाईँले भने जस्तो त्यतैको प्रभाव हो।
मलाई त्यस्तै लाग्छ बाबुरामजी चाहिँ एउटा नेसनलिस्ट, एउटा चाहिँ नि उहाँले प्रोपोगन्डा गरे जस्तो मान्छे नेता नेतृत्व दिने मुलुकलाई त्यहाँ पुर्याउनुहुन्छ जस्तो मलाई लाग्दैन।
कतिपयले चाहिँ एकदमै आक्रामक ढङ्गबाट सामाजिक सञ्जालमा सप्रमाण जस्तो ठानेर लेख्छन् कि उहाँ चाहिँ प्रोटेस्टेन्ट क्रिस्चियनिटीप्रति नतमस्तक भएको र त्यसको भार तिर्नका लागि इन्डो एङ्ग्लो भन्ने ढङ्गका आरोप छन् नि, त्यसमा तपाईँको टिप्पणी के?
होइन, यसरी हेर्नु पऱ्यो नि त। अब जस्तो संसारमा 70वटा भन्दा बढी क्रिस्चियन देशहरू छन्, 40वटा भन्दा बढी मुस्लिम देशहरू छन्। यो मुलुकले चाहिँ क्रिस्चियनलाई मुसलमानलाई त केही अन्याय गरेको त थिएन। यो चाहिँ नि सबै अहिले तपाईँको माओइस्ट मुभमेन्ट भन्नुहोस् अथवा यो चाहिँ सबै आन्दोलनको हेर्नुहोस्, यसको पैसा रिसोर्सको के त क्रिस्चियनको पैसा एउटा। अहिले नेपालमा आएको जति एनजिओहरू छन्, जस्तो इन्डियाले खेद्या एनजिओहरू आइएनजिओहरू यहीँ छन्, चिनले खेद्या बस्न नदिया आइएनजिओहरू यहीँ छन्। त्यसो भएले संसारभरि चाहिँ बदनाम र तिनीहरूको एजेन्डा चाहिँ तपाईँको नेपालको नेसनल बजेटभन्दा बढी चाहिँ क्रिस्चियनिटीमा खर्च भएको छ नि। जस्तै भूकम्प प्रभावित क्षेत्रमा पनि अब हरेक गाउँमा चाहिँ मिनिमम 10वटा चाहिँ राम्रो चर्च बनाउनु पर्ने भन्ने छ भनेर भन्छन् त्यहाँका मैले क्रिस्चियन बुझ्या साथीहरू भनेपछि। अब सबै त यो नेपाललाई संसारको एउटा सिम्बोल मुलुक हो, यो मुलुकलाई चाहिँ एउटा धर्मनिरपेक्ष बनाउनु पर्थ्यो भन्ने थियो त। त्यो सबैभन्दा पहिला चाहिँ बाबुरामजीकै हो। उहाँको एउटा कोटेसन पढ मलाई अहिले पनि सम्झना छ, यो एनजिओ भनेका साम्राज्यवादीहरूका बिना वर्दीका सिपाही हुन् भनेर लेख्नु भएको छ उहाँले पहिला जनयुद्ध सुरु भएतिर।
हुन पनि हो, हुन पनि हो।
उहाँले त्यही कोट अनकोट के अरे बाबुरामजीकै अनकोट हो कि। त्यसो भएले चाहिँ एकापट्टि त्यसो भन्ने, अर्कोपट्टि चाहिँ नि धर्मनिरपेक्षता ल्याउने चाहिँ त कम्प्लिट उहाँकै एजेन्डा हो, उहाँ नै त्यसको ठुलो प्लिडर हो। त्यसो भएले उहाँहरूको एउटा उहाँको गुरुलाई भेट्नलाई प्रधानमन्त्री हुँदाखेरि कति 800 किलोमिटर 900 किलोमिटर प्लेन चढेर जानु भएको छ, बाइबल उपहार लिएर आउनु भएको छ त्यहाँबाट भनेपछि बाबुरामजीलाई कसरी हेर्ने त?
खैर, अब यो एउटै पात्र अथवा एउटै पार्टी, त्यो पनि नजन्मँदै गरेको पार्टीको आलोचना गर्नु पनि त्यो विज्ञापन हुन्छ, फेरि सित्तैमा धेरै नखर्च्यौँ।
हो त्यो ठिक होइन, त्यो त विज्ञापन त हुँदै हो। एउटा उहाँले ल्याइसक्नुभयो, हामी पनि त एउटा नागरिक हौँ, त्यसको प्रभाव असल भयो भने खराब भयो भने बोक्न त बाध्य छौँ।
जे भए पनि पार्टी बन्नु, हुर्किनु अथवा झ्याङ्गिनुका पछाडि सामरिक संवेदनशीलता र भूराजनैतिक अवस्थिति महत्त्वपूर्ण विषय रहेछ।
एकदम त्यो जरुरी।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकामा छन्। अमेरिकामा उनको अभिव्यक्ति, विशेष गरी हाउस अफ रिप्रेजेन्टेटिभमा दिएको उनको अभिव्यक्तिका विषयमा धेरै ठुलो चर्चा त भएको छैन। यद्यपि छिमेकसँग उनले नाम नलिकन खटपटपूर्ण सम्बन्धको विषय पनि उच्चारण गरेका छन्। अमेरिकाले आजका दिनमा पनि भारत हुँदै नेपाललाई हेरिरहेछ, छिमेकीहरूलाई हेरिरहेछ।
अब यस्तो छ, अहिलेको चाहिँ अमेरिकन भनेको, चाइनिज भनेको, इन्डियन भनेको अहिले बेसिकल्ली व्यापारी राष्ट्रहरू भइसके सैद्धान्तिक भन्दा। यो नरेन्द्र मोदीजीको एउटा के दृष्टि दोष देख्छु मैले भने, यो अहिले चाहिँ एउटा उहाँ गुजरातमा चिफ मिनिस्टर भएको बेला एकजना उहाँको लेखकको नाउँ बिर्सेँ मैले, उहाँले चाहिँ पाठ्य पुस्तकहरू बनाउनु भएको छ। त्यो पाठ्य पुस्तकमा चाहिँ ग्रेटर इन्डिया भनेर चाहिँ सबै, हिजो मैले एउटा कुनै पत्रिका पढाएको थिएँ, सबै यो साउथ एसियाका देशहरूको ग्रेटर इन्डियामा नक्सामा राखेको छ त्यो किताबमा।
नाथुराम गोडसेको सपना
सपना हो कि। अब त्यसमा नेपाल इन्क्लुडिङ पाकिस्तान, अफगानिस्तान सब बर्मासम्म सबै राखेको छ होइन।
अफगानिस्तानसम्म, बर्मासम्म।
अब त्यो कति कति सम्भावना छ। अर्को उहाँको एउटा केमा फस्या देख्छु मैले भने, जस्तो यो जुनियर बुसको टाइममा चाहिँ लुक इस्ट भन्ने पोलिसी, अमेरिका चाहिँ अब लडाइँमा त गयो, तर चाहिँ इराकसित र अफगानिस्तानसितैको लडाइँ चाहिँ निकै बडो उम्किनलाई अहिलेको बाराक ओबामालाई करिब करिब उहाँको प्रेसिडेन्ट टाइमभरि लाग्यो। अब अहिले अमेरिकाले के एउटा ठुलो डिप्लोमेटिक भिक्ट्री गर्यो भन्नुहुन्छ भने, यो चाहिँ नि जापान, अस्ट्रेलिया र भारतलाई चाहिँ अमेरिकाको चाहिँ एडिसी, नयाँ एडिसी बनायो। अब यसले गर्दाखेरि मैले कुनै एउटा उसमा पढेको थिएँ, भारतलाई चाहिँ अब यसको कारणले चाहिँ 50 अरबदेखि 100 अरब रुपियाँ चाहिँ पर इयर चाहिँ डिफेन्समा खर्च गर्नुपर्छ अरे। अब उहाँ भारतको जुनसुकै सामरिक शक्ति केन्द्रमा संस्थाहरूमा चाहिँ अमेरिकाले आफ्नो सेना पनि राख्न सक्ने, जहिले गर्न सक्ने त्यो खालको छ।
अब
अब अमेरिकन लडाका विमानहरू पनि भारतमै बनाउने इत्यादि छ। तर अब यसले चिनले के प्रतिक्रिया दियो भनेदेखि अब हामीले पनि यसको लागि बढाउनुपर्छ। तर उहाँहरूको अहिले सबै समग्र चिनको कन्सन्ट्रेसन चाहिँ नि वान रोड वान बेल्ट जुन सिल्क रोड छ, यसले चाहिँ समुद्री मार्गदेखि लिएर उतै गएर 60वटा भन्दा बढी देशलाई गर्ने रहेछ। जस्तो हामी नै त्यसको डाइरेक्ट एउटा फाइदामा बेनिफिटमा हो।
बेनिफिट लिने
हिजो एउटा मैले कुनै पत्रिकामा पढेको थिएँ, चिनको एउटा चाहिँ नि ठुलै पत्रिकाको सम्पादकले के लेख्नु भएको छ भने, नेपालको बाटो चाहिँ रेल जानु नेपालको बाटो भन्ने चाहिँ सारा चाइनिज गुड्स चाहिँ नेपालको बोर्डर, दक्षिण बोर्डरमा थुप्रिएर हाम्रो चाहिँ इन्डस्ट्री खतम हुन्छ भन्ने इन्डियाको धारणा छ। तर अहिलेको जुगमा कम्पिटेटिभनेस बढाउनु पऱ्यो नि भन्छ। चिन चाहिँ किन हामी सस्तो सामान दिउँ भन्ने मैले एउटा पढाएको थिएँ, यो China in the next 40 years भन्ने चाहिँ 2010मा लेखेको चाइनिज गभर्मेन्टले एउटा निकालेको पोलिसी पेपर छ। त्यसमा चाहिँ 17वटा स्कलरहरू वर्ल्ड वाइडको छ, त्यसमा 7वटा चाइनिजहरूको छ। त्यसमा के भन्छ भन्दाखेरि चाइना चाहिँ ठुलो डेभलप हुनलाई चाहिँ जो कृषि मजदुरहरू थियो 30 करोड कृषि मजदुरलाई चाहिँ 10 वर्षमा चाहिँ हामीले चाहिँ सारा औद्योगिक मजदुरमा कन्भर्ट गऱ्यौँ। त्यसले गरेपछि हाम्रो चाहिँ एउटा सुविधा पनि त्यत्तिकै दियौँ र बाहिरकै लागि मात्रै ट्रेडिङ जोनहरू इत्यादि बनाए यिनीहरूले, उत्पादन गर्ने बाहिरकै लागि मात्रै क्वालिटी। त्यसले गर्दाखेरि चिनमा प्रविधि पनि आयो, रिसोर्स पनि आयो र गरेपछि अहिले इन्डियामा पनि त्यो म्यान पावर त छ, ठुलो जनशक्ति छ। अब अहिले कस्तो रहेछ भन्दाखेरि एज ग्रुपको हिसाबमा अब साउथ एसियन कन्ट्रिजमा चाहिँ सालाखाला उमेर चाहिँ 26 रहेछ, चिनको चाहिँ औसत उमेर अब चिनको चाहिँ 37 रहेछ, 37।
औसत उमेर
किनभने एक फ्यामिली एक बच्चा जुन पोलिसी गरे त्यसले गर्दाखेरि बुढाबुढीको सङ्ख्या बेपत्ता हुने भयो।
बढी भयो।
भनेपछि यत्रो उत्पादनशील यङ मान्छेहरूको एरिया हो यो साउथ एसिया भनेको। अनि भारतको पोटेन्सियलिटी अझ बढी छ। त्यो अर्थमा चाहिँ नै भारतले पनि आफूलाई डेभलप गर्ने कि प्रतिस्पर्धाले संसारबाट यी नेपाल जस्ता वरिपरिका छिमेकीहरूले चाहिँ सताउँछन् भनेर हेर्ने भनेर नेपालको समेत नामै लिएर त्यो गरेर पठाएको थिएँ मैले हिजो। त्यो
यो सन्दर्भ चाहिँ अब उनीहरू बिचको बायोलाटरल किसिमको व्यापार नै अहिले त एकदमै बढी छ। नेपालको जिडिपीको 4-5 गुणा छ र त्यो 1-2 वर्षमा त्यो अझ 4 गुणा बढाउने भन्ने उनीहरूको लक्ष्य छ। कम्तीमा अब फेरि चिनिया प्रविधिको रेल भित्र्याउने भनेर भारतीय प्रधानमन्त्रीले भनेको अध्ययन गरेको विषय पनि छ। अनि नेपालमा रेल आउनुका पछाडि त्यो प्रतिस्पर्धा अथवा समन्वयका रूपमा भारतले ग्रहण गरिदियोस् अथवा त्यो चेत खुलोस् भन्न खोजे हो त्यसको आशय?
यसरी हेर्नुपर्छ होला। जस्तो यो संसारमा के रहेछ भने अहिले दुईवटा, अब एउटा जुन परिवारका छोराछोरी राम्रो पढे त्यो परिवार सम्पन्न, जुन देशको केटाकेटीमा त्यो देशले प्रशस्तै खर्च गर्यो त्यो देश सम्पन्न। जस्तो चाहिँ नि 1862देखि 1912सम्ममा जापानले चाहिँ करिब करिब 100% साक्षर बनाइसके, एजुकेटेड मान्छेहरू बनाइसकेको छ।
साक्षरता।
जबकि औद्योगिक क्रान्ति भएको 100 वर्ष करिब करिब भइसकेको थियो त्यो टाइममा। त्यतिखेर चाहिँ युरोप अमेरिकाको चाहिँ एजुकेसनमा त्यो खालको रहेनछ। अब जापान चाहिँ टेक्नोलोजीमा पनि आयो, उसमा पनि आयो भनेपछि यिनीहरूले के गरे भनेदेखि ल हामी त पछि पऱ्यौँ भनेर उनीहरूले व्यापक खर्च गरे। त्यो टाइममा चाहिँ जापानले उसको अर्थतन्त्रको चाहिँ 43% चाहिँ एजुकेसनमा खर्च गरेको रहेछ। अब जबकि इन्डियामा चाहिँ अहिले 100 जना लोग्ने मान्छेमा 20 जना लोग्ने मान्छे निरक्षर छन्, 100 जना स्वास्नी मान्छेमा 25 जना स्वास्नी मान्छे निरक्षर छन्। भनेपछि अब चाहिँ नि नेहरूको टाइममा हायर एजुकेसनमा टेक्नोलोजीमा माथि भयो, तर अब अहिलेको चिन जतिको चाहिँ एजुकेसनमा बनाउनलाई, अहिलेको सिङ्गापुर जतिको, अहिलेको दक्षिण कोरिया जतिको इन्डिया बन्नलाई चाहिँ इन्डियाको अहिलेको भए जति बजेटमा चाहिँ 100% थप्नु पर्दो रहेछ। भनेपछि अब 20 वर्ष लाग्ने रहेछ इन्डियालाई अहिले चिनको हाराहारीमा पुग्न एजुकेसनको हिसाबमा।
भनेको शिक्षाका लागि।
भनेपछि इन्डियाले चाहिँ सबै एउटा दुईवटा एउटा इन्डिया छ, 10-20 करोड मान्छे चाहिँ इन्डिया हो, अङ्ग्रेजी जान्ने, टेक्नोलोजी जान्ने, बाँकी चाहिँ भारत हो।
बाँकी भारत।
भनेपछि मोदीले चाहिँ खोइ त त्यतापट्टि त नयाँ फड्को त देखिँदैन अहिले पनि,
अलिअलि फड्को त देखिन्छ। त्यो शिक्षाको विषय एउटा भयो, शौचालय बन्ने कुरा होस् अथवा ग्यासको कुरा होस्।
होइन। जे भए पनि सालाखाला चाहिँ नि 100% मान्छेलाई अहिले अन्तर्राष्ट्रिय स्तरको भनौँ न अहिले जापानको त्यो कपी गर्ने चाहिँ चारवटा मुलुक रहेछ, के अरे भियतनाम, दक्षिण कोरिया, सिङ्गापुर, चिन, यो चारवटाले गरेको मैले अमर्त्य सेनको एउटा पढाएको थिएँ। त्यसो भएले चाहिँ तपाईँको अब खोइ त त्यो टेक्नोलोजिकल्ली साउन्ड नपारिकन अब भारतै राखेर के हुन्छ त्यो?
अब हामीले भारत र चीन अमेरिकाको धेरै कुरा गऱ्यौँ, हामीले हाम्रो चाहिँ खोइ त प्राथमिकता।
हाम्रो चाहिँ यस्तो भयो, हाम्रो के भयो भन्नुहुन्छ भने जस्तो सबैभन्दा ठुलो कुरो चाहिँ ब्युरोक्रेसी। अरू मुलुकमा के हुन्छ भन्नुहुन्छ भने जस्तो सञ्चारको मान्छे चाहिँ सञ्चारमा सेक्सन अफिसर सुरु भएको मान्छे ती सचिव हुन्छ, ती रिटायर्ड हुन्छ, तीको एडभाइजर हुन्छ, ती अरूतिर काम गर्छ। रक्षाको मन्त्री रक्षामै हुन्छ। अब हाम्रो मुलुकमा चाहिँ एउटा सचिव चाहिँ 6 पटक 7 पटकसम्म सरुवा गर्ने एकै वर्षमा होइन।
एकै वर्षमा।
अर्को चाहिँ तपाईँको सारा ब्युरोक्रेसी किन बलियो थियो त्यसले दिन्थ्यो भने त्यो एक्सपर्टिज हुन्थ्यो चाहिँ तपाईँ अब एउटै मन्त्रालयमा काम गरेको हिजोको परम्परा के थियो, कानुन के थियो, नियम के थियो, प्र्याक्टिस के थियो भन्ने हो। अब अहिले चाहिँ त्यो खालको उसमा गर्दाखेरि यो चाहिँ त्यो कसलाई त्यहाँ लाँदाखेरि लुट्न सकिन्छ भन्ने राजनीति भएपछि त्यो कसरी सम्भावना हुन्छ र? त्यो यो हाम्रो मुलुक चाहिँ टोटल अब कसैले चाहिँ ड्रास्टिक यिनीहरूबाट खोसेर एउटा स्टेबल सरकार दिने, स्टेबल प्रशासन दिने कुनै सिस्टम आयो भने त्यो सम्भव होला, नभएदेखि यो त उँधो जाने भन्दा माथि जाने त देख्दिनँ म त।
यो सरकार अहिले टिक्नुका पछाडि पनि आफ्नो बलबुता भन्दा पनि अब कताकति बेजिङ हाबी हुँदै गरेको सङ्केत हो भन्छन् नि।
त्योभन्दा पनि यस्तो हो, तपाईँको चाहिँ छिमेकीहरूमा तपाईँको घर कमजोर भयो, घरमा झगडा भयो, घरमा चाहिँ नि डिस्प्यारिटी भयो भने त छिमेकी त आउँछन् नि हाम्रो घरमा, छिमेकी निसाफ गरिदिनु पनि आउँछ, त मेरा घरमा जोत्न आइज भन्नु पनि आउँछ भनेपछि अब भ्रष्ट राज्य पराजित भन्छ कि संस्कृतमा, एउटा राज्य भ्रष्ट भएपछि त त्यो त सबैले छिमेकीहरूले खेल्न त पाइहाल्छन् नि, त्यसो भए त्यो स्वाभाविक हो।
भारत आउँदा चाहिँ यहाँ अस्थिरताका लागि आउँछ भन्ने बुझाइ छ, चीन चाहिँ के स्थिरताका लागि?
अब अहिले चाहिँ यस्तो देख्छु मैले चिनको चाहिँ यो 2013 पछि जुन अहिलेको राष्ट्रपतिले जुन नयाँ नीति ल्याएका छन् छिमेकीहरूप्रति चाहिँ उ गर्ने भन्ने, अब चिनको चाहिँ दुई चारवटा कुरा छ। एउटा त यो जुन क्षेत्र हो हाम्रो, मलाई गोविन्द प्रसाद लोहनीजीको एउटा अन्तर्वार्ता ल्याएको थिएँ मैले त्यो सिर्जना दृष्टिकोणमा, उहाँले के भन्नुहुन्छ भने अब चिनको चाहिँ नि सम्पन्न प्रदेशहरू चाहिँ हाम्रो छेउछाउमा भएको भएदेखि हामी त्यसबाट लाभान्वित हुन्छौँ, धेरै माउन्टेन टेरेनहरू भएको एरिया हो र चिनले चाहिँ उसले दिने त छँदैछ, तर यो क्षेत्रबाट पनि धेरै पाउँछ अरे चिनले चाहिँ। अब यो जस्तो खाद्यान्न भयो, तरकारी आदि इत्यादि भयो, अब जसको उसको उत्पादित क्षेत्रबाट भन्दा यताबाट जान नजिकै पर्ने कुराहरू भयो, त्यसो भएले चिनको एउटा व्यापार पनि हो। र अहिले चाहिँ चिनको कस्तो देखिन्छ भने तपाईँको अब अहिले चाहिँ 1300 ट्रिलियन डलर चाहिँ झन्डै झन्डै यो सिल्क रोडमा खर्च हुने रहेछ। अब चिनले चाहिँ 2.5 ट्रिलियन चाहिँ आफै खर्च गर्ने इत्यादि भन्ने खालको रहेछ त्यो। त्यसो भएले चाहिँ अब यो चाहिँ सबैको प्रस्परिटीसित जोडिन्छ। अब जस्तो हाम्रो बाटो गयो भनौँ न, यहाँको स्याउ जाला, सुन्तला जाला, कागती जाला, पिठो जाला, हामीसित जे छ त्यही जाला नि, चिनको पनि हामीसित लुगाफाटो आउला
किनभने तिब्बतमा अब तिब्बत भने त भूगोलको दृष्टिकोणले नेपालभन्दा 9 गुणा ठुलो भए पनि जनसङ्ख्या जम्मा 32 लाख मात्रै छ। अनि त्यो पनि मूलत दुईटा सहरमा, एउटा सिगात्से र अर्को लात्सामा, त्यहाँ केही पनि उत्पादन हुँदैन, आलु बाहेक हाम्रो हुम्लामा चाहिँ उत्पादन हुन्छ त्यस्तै हुने हो, त्योभन्दा पनि उचाइमा भएको 5000 भन्दा उचाइका ठाउँहरू हुन्। त्यहाँबाट त के अरे मध्य चीनबाट ल्याउनुभन्दा त नेपालबाटै लान सजिलो होला नि।
होइन। अब अर्को तिब्बतको दुईवटा शक्ति रहेछ, एउटा चाहिँ उत्तर गोलार्ध र दक्षिण गोलार्ध गर्दाखेरि 50% पानी रहेछ, तिब्बत एक्लैमा चाहिँ 50% पानीको स्रोत रहेछ। त्यसो भएले संसारको पानीको मालिक तिब्बत, चीन अहिलेको, र त्यो चाहिँ पानीको कारणले पनि तिब्बत चाहिँ शक्तिशाली हुन सक्ने एउटा। अब जस्तो संसारको पानीको चाहिँ 2.27 चाहिँ हाम्रो नेपालमा रहेछ, भारतमा चाहिँ 4% पानी रहेछ संसारको पानीको, जबकि भारतको जनसङ्ख्या चाहिँ हाम्रोभन्दा 44 गुणा बढी रहेछ, भारतको जमिनको साइज चाहिँ हाम्रोभन्दा 22 गुणा बढी रहेछ।
यो पानी चाहिँ पिउन योग्य पानीबाट भन्या होला, निरपेक्ष त होइन होला।
होइन, सबै होइन, सिँचाइ सबै इन्टायर गर्दाखेरि संसारकै पानीको त्यो स्टडी छ। त्यसो भएले चिनको चाहिँ पानी अब तिब्बतकै पानी चाहिँ जापानतिर पनि जाने, अरूतिर पनि जाने, केतिर पनि जाने, सबै पानीको स्रोत त्यही हो।
भारतको पानी नेपालको पानी पनि सबै त्यही हो नि। ब्रह्मपुत्रको मुहान पनि चीन नै भयो, गङ्गा नदीको मुहान पनि चीन नै भयो, वाङ्गो नदीको मुहान त मुनै नै भयो।
अब त्यसो भएले यो अर्थमा मिनिङफुल छ त्यो एरिया। तर चाहिँ अब अहिले चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ त लाभान्वित हुन्छौँ, किनभनेदेखि जस्तो आज चाहिँ यो कनेक्टिभिटी भन्छ नि, चिनले दुईवटा कुरामा चाहिँ एउटा त यो वान बेल्ट वान रोड, एउटा चाहिँ कनेक्टिभिटी भन्छ। अब दूरसञ्चारको कनेक्टिभिटी चाहिँ हिजोदेखि चिनसित पनि जोडियो भनेर आजको पेपरहरूमा देखाएको थिएँ मैले।
हो, अप्टिकल फाइबरमा
त्यो अर्थमा चाहिँ नि अब यो भयो। अब यसले गर्दाखेरि चाहिँ त्यो जोडिँदाखेरि हाम्रो समग्र यो टेलिफोन सर्भिसेसहरू चाहिँ 30% घटी हुन्छ अरे, मिनिमम त्यति हुनुपर्छ अरे शुल्क भनेपछि त त्यसको त बडो व्यापक इम्प्याक्ट हुने भयो होइन।
शुल्क।
तर अब चीन चाहिँ के हो त भन्दाखेरि चीन बिना भारत पनि बाँच्दैन। जस्तो मैले अमेरिकामा के देखेँ भने अमेरिकन कपडा किन्नुहोस्, लिभाइज किन्नुहोस्, $80-90 $100 भन्दा घटी छैन, उसको चाहिँ $10-15 $20 पाउँछ। अब त्यस्तै मान्छेले त नचिन्ने छ, त्यो कपी त्यस्तो गरेको छ भनेपछि। अब अहिले मैले एउटा रिसेन्टली के पढेको थिएँ भने 20औँ शताब्दीभरिमा अमेरिकाले जति सिमेन्ट प्रयोग गर्यो यो चाहिँ नि
4 वर्षमा।
2008देखि यताको 4 वर्ष 5 वर्षमा चाहिँ चिनले त्योभन्दा बढी सिमेन्ट गर्यो, प्रयोग गर्यो।
त्यसको प्रयोजन चाहिँ के भने त्यो त अध्ययनबाटै आएको, भर्खरै एक साता अगाडि सार्वजनिक भयो।
हो हो,
त्यो चाहिँ विशेष गरी साउथ चाइना सीमा टापु बनाउन पनि हो, आधा जति तपाईँको बालुवा त त्यसमै खर्च भयो।
होइन जे भयो नि त्यो क्यापासिटी रहेछ नि त।
100 वर्षमा अमेरिकाले गर्न सक्ने कुरा यसले 4 वर्षमा गरिदियो।
अनि त्यति खर्च गर्यो भनेपछि त्यो उनीहरू चाहिँ किन भन्दाखेरि अब अहिले दुई तिनवटा कारणले चाहिँ अब यो 2010सम्ममा संसारमा चाहिँ रिसर्चमा $1 खर्च हुन्थ्यो भने 60 सेन्ट चाहिँ अमेरिकाको हुन्थ्यो, रेस्ट अफ the वर्ल्डको 40 पैसा खर्च हुँदो रहेछ, 40 सेन्ट खर्च हुँदो रहेछ। अब अहिले चाहिँ यो जस्तो इस्ट एसिया चाइना गर्दाखेरि अब चाहिँ झन्डै झन्डै उसकै प्यारिटीमा ल्याउन खोजेको छ, अमेरिकाकै प्यारिटीमा। अब 20 वर्षपछि चाहिँ अब संसारभरिको जो ग्लोबल म्यान पावर वेस्टको मात्रै, कुइरेहरूको मात्रै थियो, अब त्यसमा चाहिँ यो एरियाको पनि हुने भन्ने फोरकास्ट गरेका छन् अहिले विद्वानहरूले।
यी सबै कुरामा स्ट्रेन्थ हुँदै गएपछि अर्थतन्त्रमा, सामरिकतामा र बिस्तारै अध्ययन अनुसन्धानमा पनि भएपछि बेजिङ नेपालको मामलामा पनि आक्रामक हुन थाल्यो हो।
त्योभन्दा पनि यसो हो, बेजिङलाई यहाँ नेपाल लिनै पर्ने छैन। एउटा चाहिँ नि मैले देङ साओपेङको भाषण सुनेको छु यहाँ सोल्टी होटलमा। त्यतिखेर चाहिँ देङ साओपेङले के भनेको थिए भन्दाखेरि नेपालको चाहिँ यो पालुङ्गो सागको चाहिँ माइती नेपाल हो भन्छन् अरे चिनमा, नेपालबाट पनि गएको छ, उताबाट पनि आएको छ। अब अहिले चाहिँ न चिन मात्रै एउटा रहन सक्छ, न भारत मात्रै रहन सक्छ। ग्लोबलाइजेसन, ग्लोबल भिलेज जस्तो भयो, हामी जस्तो मुलुकमा चाहिँ सारा कृषिले हाम्रो अर्थतन्त्र, हाम्रो बाउबाजे पुस्तौँ चलेको थियो, तब हामीलाई पनि अनुभूत हुने किसिमले हाम्रो कृषिमै थियो भनेपछि अब बाहिरको भर नपरिकन हाम्रैमा केही नहुने भइसक्यो। भनेपछि भारतै पनि अब अहिले त्यत्रो इन्फेरिटी मान्नुपर्ने होइन भारतले। किन मान्नुपर्ने होइन भने भारतमा बडो म्यान पावर राम्रो छ, काम गर्ने मिहिनेती मान्छेहरू छन्, युवा पुस्ताको ऊर्जा राम्रो छ। यो मानसिकता चाहिँ यो साहेबहरूको गुलामी मानसिकताबाट निस्किनु पर्यो भारतले। भारत चाहिँ लिडरै हो, साउथ एसियाको पनि लिडर हो।
इस्ट इन्डिया कम्पनीको म विरासत हुँ भन्ने भ्रमबाट मुक्त हुनु पर्यो।
त्यो भ्रमबाट मुक्ति हुनु पर्यो र चाहिँ नि छिमेकीहरूलाई मद्दत गरे, छिमेकीहरूको मद्दत पनि धेरै पाइन्छ भन्ने भारतले बुझ्नु पर्यो। र भारतीय जनताहरूप्रति पनि हाम्रो समर्थन छ हरेक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, भौगोलिक रूपमा। अब पाकिस्तानको पनि त्यही छ। र सबैले यो चाहिँ हतियारको होडमा चाहिँ अहिले जसरी मोदीले भारतलाई पसाउनु भयो, यो चाहिँ नि मैले सलमान हैदर भन्ने पूर्व परराष्ट्र मन्त्री भारतको एउटा कमेन्ट पढेको थिएँ मैले। उहाँले चाहिँ यो अन्धहोलमा चाहिँ यो भारतलाई चाहिँ यसले नोक्सान मात्रै गर्छ अरे, किनभने यो एरियामा होडबाट टेक्नोलोजी ट्रान्सफरको, ट्रेडको साना राष्ट्रहरूलाई पनि बलियो पार्ने भन्नेमा भारत गएको भए भारत हुन्थ्यो। अब यसको इम्प्याक्ट त बडो लामो जाला, तर चाहिँ नि यसले भारतलाई समग्रमा फाइदा गर्दैन भन्ने त्यहाँको थिङ्क ट्याङ्कहरूको पनि विचार देखिन्छ।
तपाईँले अघि नै पनि चीनको प्रतिक्रियाको विषयमा त कुरा गर्नुभएको थियो। यद्यपि अमेरिकाले भारतसँग यो रणनीतिक अथवा रक्षाको साझेदारी गर्नु त प्रकारान्तरले काहीँ न काहीँ चीनप्रति रक्षात्मक हुन अथवा आक्रामक हुनै त होला नि।
अब यसो हो, अहिले अमेरिका चाहिँ यो दुई तिनवटा वारहरूमा गरेर संसारको ग्लोबल पुलिस हो अमेरिका अहिले। पहिला रुसले ब्यालेन्स गर्थ्यो सारा कम्युनिस्ट कन्ट्रीहरूमा, उसका पनि संसारभरि आर्मीहरू जान्थे। अब इस्ट युरोपका मुलुकहरू त सबै रुसकै उ थियो। अब गरेपछि चाहिँ अब अहिले के भयो भने अमेरिकालाई कस्टली भयो। एउटा उत्पादनको हिसाबमा यो एसियाका धेरै मुलुकहरू माथि आए, अगाडि बढे, यिनीहरूको प्रति व्यक्ति आयो छ, ल्याटिन अमेरिकी देशहरू पनि माथि आए।
अगाडि बढ्यो।
भनेपछि अमेरिकाको अब खालि
वार इकोनोमीमा मात्रै आधार हुने भएन अब।
सुप्रिमेसी भनेको चाहिँ टेक्नोलोजी नै भनौँ न, साइन्स एन्ड टेक्नोलोजी नै हो। त्यसो भएले अब उसका प्लेन चाहिँ नि इन्डियामा बनाउने वारियर प्लेनहरू ती मिडल इस्टतिर बेच्ने, चिनतिर बेच्ने भनेपछि उता अर्को पुस्ताको बनाउँछ। भनेपछि यसले अस्ट्रेलिया, जापान र भारतलाई एउटा भरिया बनायो अमेरिकाले। डिप्लोमेटिकल्ली चाहिँ यो सबैभन्दा सक्सेसफुल अमेरिकाको यो 50-60 वर्षको उसमा चाहिँ द्वितीय विश्वयुद्ध पछिको यो सक्सेसफुल परराष्ट्र नीति हो अमेरिकाको। यसले गर्दाखेरि भारत चाहिँ अब मोदीको इगोले चिनसित चाहिँ अब 5 टाइम्स चाहिँ चिनको अर्थतन्त्र बढी छ अहिले भारतको भन्दा।
विश्व अर्थतन्त्रमा 3% भारत, 16% चीन।
आर्मी त्यो खालको छ। भनेपछि चाहिँ अब त्योसित कम्पिटिसन गर्नुभन्दा जस्तो जापान अहिले हतियारको रूपमा नभए पनि अरू कुरामा त अगाडि छ नि। भारतले चाहिँ अब उसको एजुकेसनमा, उसको स्वास्थ्यमा, उसको चाहिँ इकोनोमी बढाउने, अहिलेको म्यान पावरलाई गर्ने, बाहिर जाने मान्छेहरू पनि त्यत्तिकै सक्षम छन्। भनेपछि अब चिनमा जुन रूपमा बाहिरको टेक्नोलोजी आयो, बाहिरकै केटाकेटी, बाहिरका केटाकेटी आए, त्यो पो गर्नु पर्थ्यो त भारतले।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी विश्लेषक सूर्य सिवदीसँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।